महिलाको लागि समानता भनेर भनिएको छ हैन, संविधानले त समान भनेको छ नि त हैन, तर समान भनेको संविधानले पनि 33% राखेको छ क्या महिलाको लागि। सो 33% भनेको समान हो त हैन, त्यही नै प्रश्न छ नि त। समान अधिकार भनेको छ तर 33% छुट्याइरहेको छ, यसलाई त 50% बनाउनु पर्थ्यो एउटा हैन। राजनैतिक नेतृत्वको कुरा गर्दाखेरि कुनै पनि निकायहरूमा, सरकारी निकायहरूमा, पदहरूमा भनौँ न कुनै कमिटीहरूमा चाहिँ 33% सहभागिता सुनिश्चित गर्ने भनिएको छ। अब विद्यालयमा जानको लागि अब सबैले पाउनुपर्छ भन्ने नै छ, स्वास्थ्यको लागि छ, प्रजनन स्वास्थ्यका अधिकारहरू छन्, महिलाहरूको लागि कुनै पनि भनौँ न अहिले प्रपर्टी राइट छ, सम्पत्तिको हकको पनि कुराहरू आइरहेको छ। अब अहिले आमाको नामबाट नागरिकता पाउने अवधारणाहरू पनि संविधानले नै सुनिश्चित गरी व्यवस्था गरिसकेको छ। तर यो अब नागरिकता विधेयक पनि अहिले अब संसदमा छलफलमा समितिमा जाने क्रममा छ, संशोधनको प्रक्रियामा छ। अब अधिकार भनेर कानुनी किताबहरूमा त थुप्रै लेखिएको छ, तर प्र्याक्टिकली साँच्चीकै त्यो भएको छ त भनेर तपाईँ हामी एकदमै सजग हुन जरुरी छ। महिला।
यो नारी दिवसमा हामी चाहिँ एउटा के अरे घरभित्र मात्रै नभएर आज शैक्षिक रूपमा, त्यस्तै गरेर प्रशासनमा, त्यस्तै गरेर राजनीतिमा, त्यस्तै गरेर उद्यमशीलतामा धेरै महिलाहरू अगाडि बढिरहनु भएको छ। आज जुन श्रमिकको कुरा गर्नुभएको छ, आज त्यसमा झन् अझै हामी सदाचारको कुरा गर्दाखेरि जसले काम नगरी एक छाक खान्छ उसलाई सदाचारी भनिँदैन। त्यसकारण आज हाम्रा सम्मानित सदाचारी महिला दिदीबहिनीहरूलाई म हृदयबाट नै हार्दिक अभिवादन भन्न चाहन्छु। वास्तवमा यी सदाचार भन्ने शब्दहरू हटिसकेका छौँ। हामी कसरी हुन्छ बसी बसी सुती सुती खाने खालका पनि धेरैजना छौँ, तर आज महिलाहरू केही गरौँ समाजको लागि, आफ्नो बालबालिकाको लागि, आफ्नो लागि भनेर अनि देशको लागि भनेर जुन आज हाम्रा मातृशक्ति र नारी शक्तिहरू अगाडि बढिरहनु भएको छ, यहाँलाई म सम्मान र सल्युट गर्न चाहन्छु।
एकदम गाह्रो छ सिस्टर, त्यसमा चाहिँ धेरै गाह्रो छ। धेरै चुनौतीहरू जस्तो नपत्याउने खालको, त्यसमा पनि अविवाहित भएको कारणले गर्दा मलाई समाजमा केसम्म भन्न भ्याए अरू दलहरूले भने जस्तो कि बिहे नगरेको छ, भोलि तपाईँहरूले भोट दिनुभयो भने, उसलाई जिताउनु भयो भने, कुनै स्थान दिनुभयो भने उसले भोलि त छोडेर यो ठाउँ जान्छ, त्यो कारणले गर्दाखेरि तपाईँहरूले उसलाई साथ नदिनुहोस् भनेर यतिसम्म कुराले पनि रोक्ने गरे के। तर पनि मैले हार खाएन। प्रत्यक्ष र समानुपातिक आएकोमा चाहिँ फरक छ, विभेद छ, यसमा म छैन भन्दिनँ।
पैतृक सम्पत्तिमा छोरा र छोरीको समान अधिकारको व्यवस्था भयो संविधानमा, हामीले लेख्यौँ। त्यसै गरेर आमाको नामबाट पनि नागरिकता दिने व्यवस्था पनि हामीले संविधानमा लेख्यौँ। त्यसै गरी दम्पतिको सम्पत्तिमा समान अधिकार पनि भन्यौँ। यो सबै हामीले लेख्यौँ संविधानमा। तर संविधान आफै लागू हुने विषय त होइन रहेछ, होइन? संविधानलाई त कानुन बनाएर र हाम्रो चेतनाले लागू गर्ने कुरा रहेछ, हाम्रो सोसाइटीले लागू गर्ने कुरा रहेछ। त्यसकारण एउटा त कानुन बनाउनै ढिलो भयो, कार्यान्वयन गर्न सरकारको तर्फबाट पनि यसलाई ढिलासुस्ती गरिएकै छ। र अर्को कुरा, बनेका कानुन पनि कार्यान्वयन किन भइरहेका छैनन्? म तपाईँहरू कर्मचारी साथीहरू भएको हुनाले म तपाईँहरूसँग एउटा आग्रह पनि के गर्न चाहन्छु भने, हाम्रो यो कार्यान्वयन गर्नको निम्ति राजनीतिक इच्छा शक्ति, प्रशासनिक दृढता, यो दुईटा कुरा चाहिन्छ कि।